मैले हिजो देखाएको चाहिँ यो त्यो पारीतिरबाट हो। अनि आज चाहिँ वारीपट्टि छौँ, वारीपट्टिबाट फर्किन लाग्यो। अनि देखाउन खोजेको चाहिँ यो पछाडिको त्यही हो। यो चाहिँ अहिले चाहिँ गाउँले गर्दा यस्तो दामी देखेछ यो पुरै फाँटभरि। अनि यो माथिको बाक्लो बस्ती होइन, अनि यो पारीको गुन्सामा पनि एकदम बाक्लो बस्ती छ। अनि यहाँनिर पानी पनि प्रशस्त छ। अनि अलिकति भूगोलको हिसाबले अनि बोल्दै थिएँ बोल्दै थिएँ, मैले ठ्याक्क क्यामेरा पछाडि गएर बोलिरहेको थिएँ, कल आएछ, मेरो बोलेको केही पनि आएन, सब कल आउने बित्तिकै काटिन्छ कि फोनमा। अनि के भन्दै थिएँ भन्दाखेरि यो भूगोलको हिसाबले नि एकदम दामी छ। अनि अघि नै लामा पोखरीमा हामीले देखिरहेको थियौँ शैक्षिक भ्रमणको लागि अवलोकन गर्नको लागि स्थलगत भ्रमण भनेर यहाँको रहन सहन अनिखेर सबै कुरा जुन चाहिँ मलाई भन्न आइरहेको छैन अहिले एक्ज्याक्टली, सबै कुराहरू हेर्नलाई अनि अवलोकन गर्नलाई आउनु हुँदो रहेछ स्टुडेन्टहरू पनि। योभन्दा पहिला पनि थुप्रो ग्रुपहरू आउनु भएको थियो। अनि जे होस् यो ठाउँ चाहिँ एकदम बब्बाल नै छ। खेती किसानी गर्नको लागि, बस्नको लागि, हावापानीदेखि लिएर सबै कुरामा दामी छ, पर्फेक्ट छ। अनि तपाईँहरू पाँच पोखरी जाँदा चाहिँ एकचोटि चाहिँ यो ठाउँलाई एकदम मजाले अवलोकन गर्नुभयो भने चाहिँ एकदम दामी हुन्छ। ल अहिले चाहिँ हामी मेलम्ची जाँदैछौँ। Bye bye guys, stay tuned for more updates. अनि फलो गर्न नबिर्सिनु होला मलाई। अलिकति माया देखाइदिनु पर्ने हुन्छ तपाईँहरू सबैजनाले भन्दै अहिलेलाई चाहिँ छुट्टिन्छौँ। हजुर हस्त, नमस्ते, बाई बाई।